नमस्कार दर्शकवृन्द, खेलाडी भन्ने बित्तिकै हाम्रो दिमागमा कि नाम चलेका चर्चित खेलाडीहरूको मात्रै बिजोल दिमागमा घुम्ने गर्छ। तर नेपालमा विभिन्न विधाका खेलाडीहरू छन्, हजारौं खेलाडीहरू छन् जुन इन्टरनेसनल स्टेजमा समेत नेपालको नामलाई उकासिरहेका छन्, गौरवका साथ नेपाललाई अघि बढाइरहेका छन्। ती र त्यस्ता खेलाडीहरूलाई सम्बन्धित निकाय र सरकारले कसरी हेरेको छ, आउनुहोस् एउटा सानो कुराकानी गरौँ। अस्ति भर्खर मात्र हैदराबाद इन्डियामा 21 अगस्तदेखि 23 अगस्तसम्म फर्स्ट वर्ल्ड ओपन ताइक्वान्डो च्याम्पियनसिप 2026 चल्यो। त्यो टुर्नामेन्टमा नेपालबाट 17 जना खेलाडीहरूले भाग लिएका थिए। ती 17 जना नेपाली खेलाडीहरूले उक्त टुर्नामेन्टमा 6वटा वर्ल्ड रेकर्ड र धेरै स्वर्ण पदकहरू समेत नेपालको लागि लिएर आए। त्यो विषयमा सम्बन्धित निकाय र सरकारलाई समेत जानकारी नहुन सक्छ, सर्वसाधारणको कुरा अलि पर भयो। ती 17 जना खेलाडीहरू मध्येबाट 5 जना खेलाडीहरू जुन बुढानीलकण्ठ नगरपालिका भित्र पर्ने फोनेक्स मार्शल आर्ट नामक संस्थाबाट नेतृत्व गरेर गएका थिए। ती खेलाडीहरूले 9वटा पदक र एउटा रजत पदक समेत नेपालको लागि लिएर आए। तर ती खेलाडीहरू प्लेनबाट होइन दर्शकवृन्द, गाडीबाट इन्डियादेखि नेपालसम्म आए र नयाँ बसोबासमा झरे। साँझको बेला उक्त फोनेक्स मार्शल आर्ट्सका केही साथीहरूले उनीहरूलाई बाजागाजासहित सडकमै भए पनि भव्य स्वागत गरे। ती खेलाडीहरूले 9वटा स्वर्ण र एउटा रजत पदक समेत नेपालको लागि लिएर आए। तर ती र त्यस्ता खेलाडीहरूलाई सम्बन्धित निकाय र सरकारवालाहरूले कसरी हेरेको छ, उनीहरूलाई प्रोत्साहन गरेको छ कि छैन भन्ने कुरा हामीले आम सर्वसाधारणको हकबाट हेर्नुपर्छ दर्शकवृन्द। तर त्यस्तो देखिएको छैन। फोनेक्स मार्शल आर्ट्सका केही साथीहरूले सडकमै भए पनि उनीहरूलाई सानै सङ्ख्यामा भए पनि भव्य स्वागत गरेका छन्। आउनुहोस् त्यो भिजुअल हामी यहाँहरूलाई देखाउनेछौँ। यहाँहरूले यो उपलब्धिलाई कसरी हेर्नु भएको छ?
यो उपलब्धिलाई अब हाम्रो मात्रै नभइकन हामीले बुढानीलकण्ठ नगरपालिका तथा हाम्रो पुरा नेपालको गौरवको लागि भनेर हामीले त्यसरी हेरिरहेछौँ।
यो जुन प्रतियोगिता हैदराबाद इन्डियामा भयो, यो पहिलोचोटि भएको हो?
हजुर, वर्ल्ड च्याम्पियनसिप चाहिँ हाम्रो इन्डियामा पहिलोचोटि भएको हो।
यो कति कति वर्षमा हुन्छ या के छ यसको सिस्टम?
यसको पहिला अब एसियन गेमहरू भएको थियो, कुकी वान कपहरू भएको थियो, त्यसपछि एसियन कप भयो, अब वर्ल्ड च्याम्पियनसिप हुन्छ। अब यो फेरि 5 वर्ष पछि हुन्छ होला।
भारतमा नेपाली खेलाडीहरूलाई हेर्ने दृष्टिकोण कस्तो रहेछ?
एकदम राम्रो छ उहाँले हेर्ने दृष्टिकोण, किनकि अब नेपाली भनेपछि उहाँले आफै नै पनि अलि हस्केको जस्तो कुरा तरिकाले गरेर हामीलाई प्राउड फिल गराउनुहुन्छ। नेपाली टिम आउनु भएको छ भनेर एकदम खुसी हुनुहुन्छ उहाँहरू।
त्यो टुर्नामेन्टमा नेपाल जस्तो अरू पनि राष्ट्रहरू सहभागी भएका थिए?
हजुर, 26वटा राष्ट्र सहभागी भएका थिए।
त्यसमा त्यो टुर्नामेन्टमा चाहिँ कस्ता कस्ता खेलहरू थिए?
हाम्रो अब यो टुर्नामेन्टमा हाम्रो पुम्से जस्तो काता भन्छौँ हामी करातेहरूमा, काता अनि फाइट, स्पिड किकहरू, पन्च अनि वर्ल्ड रेकर्ड त्यस्तो समावेश गरिएका थिए।
नेपालको तर्फबाट कुनै वर्ल्ड रेकर्ड बस्यो यो पालि?
यसपालि 6 जनाको छ हाम्रो वर्ल्ड रेकर्ड बसेको,
के केमा छ?
स्पिड किक एन्ड पन्चमा।
ठिक छ। बाबु, तिमीले के लिएर आयौ?
गोल्ड र सिल्भर।
कस्तो लाग्यो तिमी भारतमा गएर यसरी खेलेर आउँदाखेरि कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो। योभन्दा अगाडि इन्टरनेसनल कुनै लिग खेल्न गएको थियौ?
बाहिर।
ठिक छ, यहाँहरूलाई पनि बधाई छ। ल, कस्तो लाग्यो?
Thank you.
यो पहिलोचोटि हो?
दोस्रोचोटि।
योभन्दा अगाडि कुन देश जानुभएको थियो?
दिल्ली इन्टरनेसनल गेम खेल।
भारत नै जानुभएको थियो। पहिलेको टुर्नामेन्ट र यो टुर्नामेन्टमा त्यहाँका मान्छेहरूले हेर्ने दृष्टिकोणमा के भिन्नता पाउनुभयो?
सेम नै छ दुइटै।
रेस्पेक्टफुल्ली दृष्टिकोण छ जे होस् भारतमा नेपाली प्लेयरहरूको।
हुन्छ एकदम।
हस्, धन्यवाद। यहाँलाई बधाई छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
यो भारतमा भएको टुर्नामेन्टबाट यसरी पदकहरू नेपालको लागि लिएर आउनु भएको छ, कस्तो फिल गरिरहनु भएको छ?
निकै नै रमाइलो र राम्रो लागिरहेछ।
यो कसरी सम्भव भयो यहाँसम्मको यात्रा?
अब यहाँसम्मको त एट फर्स्ट फोनिक्स, हाम्रो फोनिक्स क्लबलाई धेरै धेरै धन्यवाद। उहाँहरूले चाहिँ हामीलाई अलिअलि स्पोन्सर पनि गर्नुभएको छ। एन्ड अर्को भने चाहिँ त्यही मेहनत ट्रेनिङ गरेर नै हो।
एज अ खेलाडी भएको हिसाबले सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई हेरिदिनु होला, खेलाडीलाई यसो सहयोग गरिदिनु होला, अब सक्दो सहयोग धेरै धेरै गरिदिनु होला।
ठिक छ, नेपालले के के जितेर आएको छ एकचोटि सर बताइदिनु न।
नेपालले हाम्रो धेरै जसो चाहिँ गोल्डै जितेको छौँ, अनि गोल्ड भयो, अनि हामीले टिम ट्रफीहरू पनि जितेको छौँ, एन्ड गोल्ड सिल्भर ब्रोन्ज सबै मिक्समा छ, तर हाम्रो धेरै जसो चाहिँ हामीले गोल्डै जितेको छौँ। एन्ड अर्को भयो हामीले चाहिँ 6वटा वर्ल्ड रेकर्ड नै राखेको छौँ।
नेपालबाट कतिजना जानुभएको थियो?
हाम्रो 17जना गएको थियौँ पुरै टिम।
नेपालबाट 17जना, बुढानीलकण्ठ टिमबाट चाहिँ कतिजना?
हाम्रो बुढानीलकण्ठ टिमबाट चाहिँ 5जना।
बुढानीलकण्ठ टिमबाट 5जना। हस्, धन्यवाद।
ए हुन्छ, हस्, धन्यवाद।
हाम्रो दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई ल धेरै धेरै धन्यवाद। एट फर्स्ट हाम्रो यहाँ हाम्रो दाइ हाम्रो न्युज रिपोर्टरलाई एन्ड हजुरहरूले नि खेलाडीहरूलाई धेरै हेल्प गरिदिनु होला, सहयोग गरिदिनु होला, साथ दिनु होला, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यसरी नेपालबाट भारतमा भएको फर्स्ट वर्ल्ड फ्री तेकान्दो च्याम्पियनसिप 2026मा नेपालबाट 17जना खेलाडीहरू भारतमा भाग लिन जानुभएको थियो भने भारतमा आफ्नो राम्रो पर्फर्मेन्स दिएर नेपालबाट 6वटा वर्ल्ड रेकर्ड सँगसँगै विभिन्न पदकहरू जितेर आउनुभएका खेलाडीहरूलाई यसरी ससम्मान गरिएको छ। बुढानीलकण्ठ कपन अवस्थित फोनेक्स मार्शल आर्ट को तर्फबाट यसरी आफ्नो संस्थाबाट भारतमा भएको टुर्नामेन्टमा सहभागी भएका र विभिन्न पदकहरू लिएर आएका खेलाडीहरूलाई यसरी ससम्मान गरिएको छ। बाजागाजासहित यसरी सम्मान गरिएको छ। उहाँहरू गाडीबाट नेपाल फर्किनु भएको थियो, त्यसकारण बस पार्कमा यसरी बाजागाजासहित खेलाडीहरूलाई स्वागत गरिएको छ। दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ, कतिपय मानिसहरूलाई थाहा पनि छैन नेपालले अहिले भर्खरै हैदराबाद इन्डियामा भएको टुर्नामेन्टमा 6वटा वर्ल्ड रेकर्ड बनाएको छ भने अनगिन्ती रूपमा पदकहरू जितेर नेपाल फर्किएको छ। नेपालले आफ्नो नेपालको लागि एउटा गौरवको विषय पनि हो यो। दर्शकवृन्द, देशकै नाम रोशन गर्ने खेलाडीहरू यसरी बस पार्कको सडकमा केही सीमित व्यक्तिहरूले यसरी सम्मान गरिरहँदा मन भक्कानिन्छ। सरकारलाई थाहा पनि छैन होला, भर्खरै मात्र हैदराबाद इन्डियामा भएको एउटा टुर्नामेन्टमा नेपालका खेलाडीहरूले 6वटा वर्ल्ड रेकर्ड बनाएका छन् भने अनगिन्ती पदकहरू जितेर नेपाल आएका छन्। तर खेलाडीहरूको हालत भने यसरी सडकमा बस्नु परेको छ, बसबाट नेपाल फर्किनु परेको छ। यसमा सम्बन्धित निकाय र सरकारको ध्यान जान जरुरी छ।
माथिसम्म जाऊँ न ल हलमा।
कहाँ माथिसम्म
हलसम्म। गाडीमा बस्नु न यता, ऊ बाइकमा बस्नु न नभए।
स्कुटर छ भित्र?
स्कुटर छ, लिएर आउँदै गर्नु न त, हामी एकैछिन बस्दै गर्छौँ।
बाजावाला दाइहरू बजाउने बजाउन नबजा म अलिअलि।
एकैछिन। छैन छैन छोको।
त्यही त यिनीहरूले खासै ढिलो गर्ने भयो क्या, ब्यान्ड बाजालाई हामी एक ठाउँमा 8 घन्टा वेट गर्दै।
अलिअलि कराउन लगाउनु उता।
सुबानी यो अलिकति तान त बिचको कराउन तिमीहरू यार, अलिअलि के हो यो अल्छी पारेको छ्या। कर कर उता कराउन।